आगो निभाइरहेको थियो भने आज फेरि पनि लङभ्यूको यो 34 गाउँको छेउमा बगानमा आगो लागिरहेको दृश्य हामी हजुरलाई देखाइरहेछौँ। हामी छेउमा जान नसके तापनि यो लुदेको छेउबाट हजुरलाई जुम गरेर लंगभिउ चियाबारीमा लागेको आगोको सिधा प्रसारण देखाइरहेछौँ। हजुर देखिरहनु भएको छ, एकदमै कालो धुवा उठिरहेको छ भने यो धेरै अघिदेखि लागेको हामीले खबर प्राप्त सुन्नुमा आएको छ। र लंगभिउ चियाबारीको अहिले हजुरहरू देखिरहनु भएको छ, आगो यो स्थानदेखि लागेर बढ्दै बढ्दै यता अगाडिपट्टि गइरहेछ भने अब केही माथिसम्म पुगे यो 34 गाउँसम्म पनि पुग्ने हामीले खबर प्राप्त गरेका छौँ। र अहिले देखिरहनु भएछ, केही क्षणमा यहाँ दमकल विभाग या गाउँ घरका मानिसहरू मिलेर यस आगोलाई निभाउने कार्य नगरे यो गाउँतिर पस्ने सम्भावना धेरै बढेर गएको छ। किनभने अहिले लंगभिउ चियाबारीकामा कलमहरू काटेर चिया गाछहरू एकदम सुक्खा भएको। लंगभिउ चियाबारीमा चिया गाछभित्र नै भयावह आगलागी भएको घटना हामी हजुरलाई देखाइरहेछौँ। एउटा मात्रै छ, एउटा मात्रै छ। र अहिले हामी खबर हजुरहरूलाई लिएर आइरहेछु खरसाङ महकुमा अन्तर्गत पर्ने लंगभिउ चियाबारीको 34 नम्बर चियाबारीमा आगो लागेको भयावह घटना र यस घटनाले एकदम विकराल रूप लिएको थियो भने तीनवटा सेक्सन बगानको क्षेत्र सेक्सनलाई क्षतिग्रस्त गराएर खरानी बनाएको छ भने अझै पनि आगोले विकराल रूप लिइरहेको छ। हजुरहरूले देखिरहनु भएको छ यो लंगभिउ चियाबारीको भयावह दृश्य। र यहाँदेखि केही माथि नै गाउँहरू भएकोले गर्दाखेरि अहिले उहाँहरू धेरै नै भयभीत भएका छन् यहाँको श्रमिकहरू। र मतिगढा डिभिजनबाट दमकल कर्मीहरू आएर यस क्षेत्रमा यस आगोलाई नियन्त्रणमा ल्याउने प्रयास गरे तापनि उहाँहरूले एउटा मात्रै दमकल आएको अहिलेसम्म आएकोले गर्दाखेरि यस आगोलाई कन्ट्रोलमा नियन्त्रणमा ल्याउन सकिरहेको छैन भने यो बाटोदेखि यता पनि आगो लागिसकेकोले गर्दाखेरि अहिले भने एकदम यहाँको शोचनीय अवस्था भएको छ। हजुरहरूले देखिरहनु भएछ, हामी पनि भाग्नु परिरहेछ। एकदमै दुःखद घटना, किनभने यहाँनिर केही सालदेखि नै यस लंगभिउ चियाबारीलाई स्याहार सुसार नपुगेर यहाँ बगानहरू अहिले जङ्गल भएको थियो भने सुक्खाको सिजनमा अहिले सुक्खा भएकोले गर्दाखेरि पनि धेरै नै झार जङ्गलहरू बढेकोले गर्दाखेरि अहिले यो हावाको समयमा सुक्खाको सिजनमा धेरै नै आगो लागेको छ भने धेरै नै जङ्गल भइसकेको थियो भने यता हजुर देखिरहनु भएछ चिया गाछहरू पनि अहिले एकदमै खरानी भइसकेको छ। यो खबर हजुरलाई हामी देखाइरहेछौँ लंगभिउ चियाबारीबाट र यो प्रत्यक्ष प्रसारण नै हो। अहिले भर्खरकै घटना जो अहिले हामी हजुरलाई देखाइरहेछौँ। एकदमै दयनीय अवस्था हेर्न सक्नुहुन्छ, कालो कालो धुवाहरू धेरै टाढा टाढासम्म फैलिएको छ। र यहाँका स्थानीयवासी साथै मतिगढा दमकल विभागले धेरै नै प्रयास गरे तापनि भर्खरै खरसाङबाट पनि दमकल विभाग यहाँ आएको खबर हामीले सुन्न पायौँ। र यहाँका स्थानीयवासीहरू एकदम भयभीत भएको छ दर्शकवृन्द। र लंगभिउ चियाबारीको स्याहार सुसार नभएर नै बगान पनि जङ्गल भएकोले गर्दाखेरि र सुक्खा सिजन भएकोले गर्दा नै आगलागी भएको यहाँका स्थानीयवासीहरूले बताउँछन्। र हजुरले यो खबर देखिरहनु भएछ लंगभिउ चियाबारीबाट।